नमस्कार साथीहरू, आज श्रावण 20 गते मंगलबारको नेप्सेको अपडेट र आज सबै सेक्टर रातामै हुँदै गर्दा बढ्न सफल माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 17 अङ्क जतिले बढेर बन्द भएको नेप्से इन्डेक्स आज फेरि फराकिलो अङ्क 41 अङ्कभन्दा बढी अङ्कले घटेर कारोबार रकम पनि निरन्तर रूपमा खुम्चँदै 9 अरब 33 करोडको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। हिजो फर्केको स्टक मार्केटको अवस्था आज फेरि किन यसरी ठुलो अङ्कमा खस्ने अवस्थामा आइपुग्यो? के छ बजारिया फन्डा, के छ? किन निरन्तर रूपमा सिजनको महिनामा पनि, साउन महिनामा पनि बजार घटिराखेको छ, जबकि अधिकांश कम्पनीहरूले जुन अहिलेसम्म रिपोर्ट प्रकाशन गरेका छन्, एकदम अब्बल रिपोर्टहरू प्रकाशन गरिराखेको अवस्थामा पनि किन बजार घटिराखेको छ? बजारमा के छ यस्तो नयाँ जुन बजार घट्नुपर्ने कारणहरू भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि एउटा स्ट्रङ सपोर्ट आज फेरि भत्काएर बजार तल गएको छ। अबको सपोर्ट कता छ, कहाँबाट बजार फर्किन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गतको ILBS micro finance कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समय पछाडि लगानीकर्ता फेरि ग्रिडीबाट न्युट्रलमा झरेको अवस्था देखिन्छ। लगानीकर्ताको मनोबल निरन्तर रूपमा घटिराखेको छ भन्ने सङ्केत यो घडीको सुईले दिएको अवस्था छ भन्ने कुरा राखिसकेपछि आज नेप्से 1.43% घट्दै 2834 अङ्कमा आइपुगेको छ। Sensitive, float, Sanfloat, banking, trading, hotel and tourism, development, hydro, त्यस्तै गरी फाइनान्स सेक्टर आज घटेका छन् भने माइक्रो फाइनान्स भने 0.5% बढेको रहेछ। अरू बाँकी सबै सेक्टर घट्दै गर्दा आज चाहिँ म्युचुअल फन्ड हरियो रहेछ। अदर सेक्टर सबभन्दा बढी पर्सेन्टेजले, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर लगायतका सेक्टरहरू आज सबभन्दा बढी घटेका रहेछन्। आज हामीले माइक्रो फाइनान्स सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने समाज आज टप ग्यानरको 1 नम्बरमा परेको रहेछ, 10%ले यसको मूल्य बढेको रहेछ। त्यस्तै गरी उन्नति सहकारी 10%ले, WNLB top गेनरमा, सृजनशील, त्यस्तै गरी यो फन्ड MSLB भनेको माहुली अर्को फन्ड रहेछ, अर्को डिभेन्चर रहेछ, अर्को चाहिँ यो गणपति माइक्रो फाइनान्स संस्था लिमिटेड र कुथेली बुखेरी स्मल हाइड्रो पावर लिमिटेड आज टप गेनरमा रहेछन् र आज सबभन्दा बढी माइक्रो फाइनान्स कम्पनीहरू टप गेनरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आज तपाईको 3 star hydro power limited top लुजरमा रहेछ, 10%ले यसको नेगेटिभ घटाइ भएको रहेछ। त्यस्तै गरी ट्रेड टावर रहेछ, लुम्बिनी विकास बैंक लिमिटेड रहेछ, त्यस्तै गरी अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनी, त्यस्तै गरी सुपरमादी हाइड्रो पावर, HRL, श्वेत गङ्गा, त्यस्तै गरी UNHPL union hydro power, Butwal power company, NIHDC लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा परेका रहेछन् भने टप टर्नओभरमा HRL परेको रहेछ 1 नम्बरमा, TTL दोस्रोमा, शिवम तेस्रोमा, त्यस्तै गरी बुटवल पावर चौथो, NGPL, Lumbini, KPCL, NRIC, त्यस्तै गरी यो उन्नति सहकारी, HDL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो छ, माइक्रो फाइनान्स छ, अदर्स छ। यी तिनवटाको 1 अरबभन्दा माथिको कारोबार रकम परेको छ भने commercial bank, development, manufacturing, investment, life finance, hotel and tourism sector आज टप सेक्टरमा परेका रहेछन् भने आजको दिन टप कन्ट्रिब्युटरमा उन्नति सहकारी लघु वित्तीय संस्था लिमिटेड रहेछ, माछापुर्छे ब्याङ्क लिमिटेड रहेछ, त्यसै गरी यो कम्पनी JBL लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा परेका रहेछन्। र तपाईहरुले पनि यस्ता कुराहरू बुझेर सिकेर शेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने मेरो लगानीको डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ, एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बाहिर सेलको अवस्थालाई केलाउँदाखेरि आज 58को बाहिरै छ, 45को 34को सेल हुँदा 42को बाहिरै छ, 49, 56, 57को सेल छ, 48को बाहिर छ, 17को सेल छ, 44को बाहिर छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 4वटा ब्रोकरको आज बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराउन चाहन्छु भने आजको दिनमा ब्रोकर एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज टप 10 कम्पनीहरूमा एनआरआइसी 55ले उठाएको रहेछ, एनआरएन 58ले उठाएको रहेछ, शिवम 96ले उठाएको रहेछ, त्यस्तै गरी यो उन्नति सहकारी 28ले उठाएको रहेछ, यो एमबिएल 48ले उठाएको रहेछ, युपिसिएल 4ले, लुम्बिनी 58, ग्लोबल आइएमई 89ले, एचआरएल 49ले, बुटवल पावर 7ले उठाउँदै गर्दा ग्लोबल आइएमई 2 लाख किता 60ले बेचेछ। माउन्टेन एनर्जी 45ले, टिटिएल 58ले, सास 14ले, एनआरआइसी 29ले, स्ट्यान्डर्ड चार्टर 34ले, बुटवल पावर 60ले, माछापुर्छे 6ले, एसडिएल 53ले र माछापुर्छे 17ले बेचेको रहेछ। आज माछापुर्छेको राम्रो रिपोर्ट आउने नाममा ब्रोकरहरूले आज बेचेरहेछन् मजाले भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा एउटा जुन यो 0.382 को सपोर्ट थियो त्यो सपोर्टलाई पनि आज भत्काएर यो ट्रेन लाइनको जुन सपोर्टको ट्रेन लाइन यो त्यसलाई पनि भत्काएर अर्को चाहिँ तपाईँको सुपर ट्रेनको यो जुन सेटिङ हामीले यो 13 यता चाहिँ 10 यता चाहिँ 3 को सेटिङ राखेर हेर्दाखेरिको जुन एउटा सपोर्ट थियो त्यसलाई पनि भत्काएर आज सुपर ट्रेनले पनि सेल सिग्नल दिएको अवस्था देखिन्छ। यसरी हिजोसम्म हरेक इन्डिकेटर स्ट्रङ सपोर्टमा भएको बजार, हिजो त्यहीँबाट फर्कन कोसिस गरेको बजार आज चाहिँ त्यसलाई भत्काउँदै अब चाहिँ यो लेभलबाट जुन यहाँबाट अहिले बजार बढ्न सुरु गरेको थियो 2584.47बाट बढ्दै गर्दा 3028.79सम्म पुग्दाखेरि 17.19%ले नेप्से इन्डेक्स बढेको थियो भने अब यो बढाइको 50% रिट्रेस गर्न आउला जस्तो बजार छ। अब यहाँबाट घट्न सुरु गरिसकेपछि यदि 2805सम्म बजार झर्यो भने 7.39% यसको घटाइ हुन्छ। लगभग 17को आधा 50% भनेको 8 दुना 16, लगभग तपाईँको 8.5% यो घट्नुपर्ने हुन्छ। यो 50% रिट्रेस गर्न आयो भने यो 2800को लेभलमा आएर एउटा स्ट्रङ सपोर्ट जोन छ। यता पहिलाको एउटा के छ भन्दा भयङ्कर ठुलो रेसिस्टेन्ट, यो 2770देखि 2805 यो क्यान्डलको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यो चटानो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर जुन अहिले बजार 3028सम्म पुग्यो, त्यो पुगिसकेपछि यसैलाई रिटेस्ट गर्न आएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ। आज विभिन्न सपोर्ट जोनलाई भत्काएर बजार चाहिँ अब 50%को रिट्रेसतर्फ कम्तीमा 8%ले घट्नेतर्फ लाग्दै गरेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हामी अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। जस्तै आज यसबाट सुपर ट्रेनबाट सेल सिग्नल दियो, इचिमो क्लाउडबाट अब बेस लाइनमा आइसकेको छ। बेस लाइन भनेको 2830तिर छ। आज क्लोजिङ 2833.57मा दियो। यदि भोलि यो बेस लाइनबाट फर्केन भने बजार यहीँसम्म 2800को लेभलसम्म आउन सक्ने सम्भावना छ। एउटा इन्डिकेटरले मात्रै इचिमो क्लाउडमा सेल सिग्नल दिएको छ। अब भोलि बेस लाइनभन्दा तल गयो भने दोस्रो सेल सिग्नल दिन्छ, त्यस पछाडि स्ट्रङ सपोर्ट जोनमा आउँछ। क्लाउड चाहिँ यसरी मजाले फोक्न सुरु गर्यो भने फेरि रेड जोनमा प्रवेश गर्न सक्ने सम्भावना पनि हुन्छ। यसरी फोकेसी यसै गरी जाँदाखेरि एकदमै राम्रो हुन्थ्यो। यस्तो अवस्था क्लाउडबाट विश्लेषण गर्दा देखिन्छ। अब EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि अझै डेट क्रस ओभर गरेको त छैन।
तर नजिक नजिक 5 डेजको 2881.45 र EMA plot चाहिँ 2864.07 मा देखिराखेको छ। यस्तो अवस्था EMA 5 days र 20 डेजबाट विशेष गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता चुगुलको सपोर्ट भनेको धेरै तल छ, रेसिस्टेन्स भनेको अब यसको 2929तिर पहिलाको यो एउटा स्विङमा देखाइराखेको थियो। ट्रेन्ड लाइन यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। हाइलोबाट यसले बजारले चाहिँ हायर हाई बनाएर तल झरेको छ। यो हाई भन्दा माथि हाई भयो, अब यो लो भन्दा यो लो माथि हुनुपर्छ, त्यसकारण यहीँबाट फर्क्यो भने हायर लो हुन्छ। हायर हाई बनाइसक्यो, अब हायर लो बनाउन आएको हो कि यो स्ट्रङ रेसिस्टेन्सलाई रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ। हिजो चाहिँ यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको थियो, एउटा spinning top indecision candle formation गरेको थियो र एउटा क्यान्डललाई हेरेर बाई सेल गर्नुहुन्न भन्ने प्रमाण यो क्यान्डलले फेरि दिएको छ। आज फेरि रेड क्यान्डल आएको छ, यो रेड क्यान्डलले चाहिँ बेरिस क्यान्डल बनेको छ। अब भोलि यो क्यान्डल भन्दा माथि गएर मजाको बुलिस क्यान्डल बन्यो भने बल्ल माथि जान सक्ने सम्भावना हुन्छ। 2900 भन्दा माथि पुगेको रहेछ आज बजार, 2906.24 मा पुगेको रहेछ, जुन 2900 मा बजार टेक्न सकेन र तल झरेर हिजोको लो कति थियो भन्दा 2832.60 थियो, आजको लो पनि 2831 छ। लगभग यी दुईटा क्यान्डलले चाहिँ तपाईको के लगाएछ भन्दा यो चाहिँ डबल तपाईको यो ट्विजर बटम लगाएर माथि उठ्न खोजेको कि हिजोको लो र आजको लो बराबर भएको छ। डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि जब ट्विजर बटम लगाउँछ भने माथि जान सक्ने सम्भावना हुन्छ भनेर पढ्छौँ, तर अब यो लेभलसम्म आउन सक्ने सम्भावना पनि बढेर गयो। यदि ट्विजर बटमले काम गर्यो भने भोलिबाट बजार फर्केर यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने अति उत्तम हुन्छ। यदि दिएन भने तलै 2800 को लेभलमा आउन सक्ने सम्भावना रह्यो भन्ने कुरा राखिसकेपछि बोलिन्जर ब्यान्डबाट मिडल ब्यान्डमा सपोर्ट लिन्छ कि भनेको मिडल ब्यान्डलाई पनि तोडेर आज मिडल ब्यान्डभन्दा तल 2834 मा पुगेर बन्द दियो, जबकि मिडल ब्यान्ड चाहिँ 2871 तिर छ। यसबाट पनि बजार नेगेटिभमा गयो र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड तलतिर झुक्ने, लोवर ब्यान्ड चाहिँ माथितिर गएर ब्यान्ड पनि फेरि सुक्न खोजेको कि जस्तो अवस्था देखिन्छ भने भोल्युम पुरै ड्राई बन्न सुरु गर्यो। जब भोल्युम एकदमै ड्राई ड्राई हुन थाल्छ फेरि बजार बाउन्स ब्याक भएको पनि हामीले विगतमा पाउँछौँ। जस्तै यतातिर 6 अरबको भोल्युम थियो, आज जम्मा 9 अरब 33 करोडको भोल्युम छ। यसरी भोल्युम ड्राई भएपछि मजाले बजार बढेको थियो। अब भोलि बजार फर्केन भने भोल्युम भोलि अझै घटेर ड्राई भइसकेपछि आउने हप्ताबाट त मजाले बजार फर्किनै पर्छ। अब भोलि बुधबार हो, बिहिबारबाटै फर्किनुपर्छ, भोलिबाटै फर्किन सक्छ। भोलि 2800 को लेभललाई टच गरेर फर्किन पनि सक्छ। र अहिले बजार घटाइमा बजारीय हल्ला के छ भन्दा 58 र 55 नम्बर ब्रोकरको चाहिँ लडाइँ हुँदाखेरि त्यसको असर बजारमा परेको भनेर बजारमा हल्ला पनि छ। 58ले चाहिँ एनआरआइसी टुप्पोमा लगेर यो चाहिँ तपाईँको 55लाई भिडायो, त्यस पछाडि 55ले फेरि एचआरएल मजाले बेचिदियो, केपिसिएल बेचिदियो भन्ने जुङ्गाको लडाइँ अहिले चल्दाखेरि तपाईँको यो चाहिँ साँडे जुदाई बाछा मिचाई भएको कि जस्तो अवस्था पनि बजारमा अहिले गाईगुई हल्ला सुनिन्छ। हिजोबाट फर्किन खोजेको यो आरएसआई आज फेरि माथिबाट झरेर 50 को न्युट्रल जोन भन्दा पनि तल गयो। अब यो 50बाटै फर्क्यो भने त डब्लु प्याटर्न जस्तो बन्छ आरएसआईमा, यदि फर्केन भने फेरि 40 को लेभलसम्म आउन सक्ने सम्भावना रहन सक्छ। यसरी चोक बनाएर गयो भने एकदमै राम्रो हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी चोक बनाएर जानु पनि एकदमै राम्रो हुन्छ। तर भोलिको बजार चाहिँ 2800 को लेभलसम्म आएर अनि फर्क्यो भने ज्यादै राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु भने एमएसिडीले यो दिनै सेल सिग्नल दिएको, जुन सेल सिग्नल एकदमै स्ट्रङ हुँदैछ र आज बार अझ लामो बनेको छ। एमएसिडी को लाइन 50.08 मा आउँदै गर्दाखेरि सिग्नल लाइन 65.40 मा छ। यसबाट एकदमै स्ट्रङ सेल सिग्नल दिएर बजार डाउन ट्रेन्डमा गएको अवस्थाले दर्शाइराखेको छ। यता स्टोकेस्टिक आरएसआई पनि 100 मा ठोकिएर 80 भन्दा तल दुवै लाइन झरेका छन्। अब यो लेभल 60 तिरबाट 50 तिरबाट फर्क्यो भने फर्क्यो, नभए यतै 20देखि 0 सम्मै आउन सक्ने सम्भावना स्टोकेस्टिक आरएसआईबाट रहन्छ भने मनी फ्लोबाट हेर्दाखेरि पनि बजारमा पैसा आउटफ्लो भइराखेको अवस्था देखिन्छ, किन भन्दा मनी फ्लो लगातार घटिराखेको छ। यो पनि ओभर बोटमा पुगेर तल घटेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। र आजको चार्टलाई नेप्सेलाई 1 आवरबाट पनि विश्लेषण गरौँ। 1 आवरमा के छ अवस्था? एकदमै 1 आवरमा त डब्लु प्याटर्न बनाएर उठेको थियो, यो डब्लु प्याटर्न बनाएर हल्का आज मोडिएको छ। 1 आवरबाट हेर्दाखेरि 1 आवरमा आज लास्ट घन्टामा मजाले बजारलाई चाहिँ बीबीसी चलाएर थेचारिएको अवस्था देखिन्छ। नभए सेकेन्ड थर्ड लास्ट घन्टामा चाहिँ बजार फर्किने जमर्को गर्दै गरेको अवस्था थियो। लास्टमा एकैचोटि लास्टमा 31.13 अङ्कले घटेको छ, जबकि यति बेलासम्म त 4 अङ्कले प्लस थियो। यो जुन घटाइ छ आजको, यो घटाइ भनेको लास्ट घन्टाको घटाइ हो। लास्ट घन्टामा जुवाको लडाइँ हुँदा साँडेहरू जुत्दाखेरि बाछाको मिचाइ भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु भने यता लास्ट घन्टामा भोल्युम पनि आक्रामक परेको रहेछ, सेलिङको भोल्युम। नभए 3 घन्टामा त्यति भोल्युमै थिएन, ड्राई थियो भोल्युम, पुरै ड्राई थियो। यता आरएसआई तपाईँको यता डब्लु बनाएर उठेको, फेरि यम बनाएर झऱ्यो, फेरि 30मै आएर उठ्ने हो कि जस्तो अवस्था आरएसआईबाट देखिन्छ। एमएसिडीका बार हिजो मधुरा बनेका थिए, आज पनि लास्ट घन्टामा मात्रै रेड बार बनेको छ। एमएसिडीले बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गर्दा लास्ट घन्टामा थेचारिएको छ र डब्लु प्याटर्न बनाएर उठ्दै गरेको यो स्टोकेस्टिक आरएसआई पनि 1 आवरबाट फेरि हल्का तल झुकेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। मनी फ्लोबाट हेर्दाखेरि माथि नै जाने सम्भावना देखिराखेको छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तपाईँले सिक्नुपर्छ, सेयरका तालिमहरू लिनुपर्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँहरूले नलेज लिनको लागि, नलेज कमाउनको लागि केही न केही लगानी गर्नुपर्छ। यदि तपाईँले smart chart, AI chart, smart wealth subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भने यो एआई चार्टमा तपाईँहरूले 20%, पहिला 50% थियो, अहिले त्यो अफर समाप्त भएको छ, 20% छुट पाउनुहुन्छ। यसले पनि 2800तिर सपोर्ट देखाउँदै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि आज हामी इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेडको, जसले फोर्थ क्वार्टर रिपोर्ट पनि निकालिसकेको छ, यो कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। पब्लिक सेयर जम्मा 32% 15.92 लाख युनिट रहेछ, प्रमोटर सेयर 68% रहेछ भने यसको पेड अप क्यापिटल जम्मा 49.74 करोड मात्रै यसको पेड अप क्यापिटल रहेछ, एकदमै लो क्यापको माइक्रो रहेछ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार इपिएस 18.85 छ, एनुलाइज पनि 18.85 छ, नेटवर्थ 156.65 छ, एनपिएल 7.43 छ, पी रेसियो 62.33 छ। पी रेसियोबाट र एनपिएलबाट हेर्दाखेरि अलिकति यसको एनपिएल बढी रहेछ, यो 5% भन्दा बढी एनपिएल हुनु राम्रो मानिँदैन। पी रेसियोबाट हेर्दाखेरि ओभर भ्यालुडमै देखिन्छ। अब माइक्रो फाइनान्सको P ratio, PBV ratio over नै हुन्छ। ग्रोथ रेट भने यो फोर्थ क्वार्टरमा यसको नाफा गत वर्षको फोर्थ क्वार्टरमा भन्दा 43.68% बढाउन सफल भएको छ। पिजी भ्यालुबाट हेर्दा लगभग रियल भ्यालुमै छ भन्ने कुरा मैले यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा 56 नम्बर, 38 नम्बर, 3 नम्बर, 6 नम्बर ब्रोकरले बाई गरेको रहेछ भने 39 र 8ले सेल गरेको रहेछ। एक हप्ताको बाइङ गर्दा सबभन्दा बढी 38 नम्बरले बाई गरेको रहेछ, 62 60ले बाई गर्दै गर्दा 49ले सेल गरेको रहेछ। आज पनि 38को सबभन्दा बढी बाई छ, 7,864 किता, 62को, 56को, 3को, 96 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 38 रहेछ, 4,379 किता, 62, 39, 8, 17 लगायतका ब्रोकरको सेल छ। र एक महिनाको होल्डिङबाट हेर्दाखेरि 38 नम्बरले 71.61 कित्ता बाई गरेर अहिले यसको होल्डिङ छ 40.06 कित्ता रहेछ। 62, 60, 87, 34, 70 लगायतका ब्रोकरको होल्डिङ रहेछ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाइङ बढी छ, 11,951 कित्ता बाई हुँदै गर्दा जम्मा 4,679 कित्ता सेल छ र 15,540 कित्ता म्याचिङ रहेछ भने आज ब्लकमा यसको काम भएको छैन। यस्तो अवस्था यसको देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारमा यसलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला, प्रोमो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा माइक्रो फाइनान्स पहिलाको जुन रेसिस्टेन्ट थियो यसलाई ब्रेकआउट गरिसकेपछि त्यही रेसिस्टेन्टलाई अहिले के बनाउँदैछ त भन्दा सपोर्ट बनाएर हिजो र आज माइक्रो फाइनान्स सेक्टर बढेको छ। हिजो 33 अङ्कले बढेको रहेछ, आज 23 अङ्कले बढेर यो सपोर्ट जोनबाट 5235 देखि 5310को यो सपोर्ट जोन 0.618मा सपोर्ट लिएर माइक्रो फाइनान्स सेक्टर फेरि माथि उठ्न खोजेको अवस्था देखिन्छ। यो हाई भन्दा यो हाई माथि बनायो, अब यो लो भन्दा यो लो माथि बनाएर यो माथि जाने तर्खर गर्दैछ र यसपालि माथि जाँदाखेरि यो पहिलाको हाई यसलाई तोड्दै 5655 देखि 5755लाई तोड्दै 1.618 सम्मको यसको यात्रा हुन सक्छ, 6479 सम्म यसको यात्रा हुन सक्छ। अब सपोर्ट भनेको यही 5235 देखि 5310 देखियो माइक्रो फाइनान्स सेक्टरको, जहाँ 0.618 को एकदम गोल्डन रेसियो पनि पर्छ फिबोनाचीको। रेसिस्टेन्ट भनेको 5655 देखि 5755 देखियो भन्ने कुरा मैले माइक्रोको प्राइस सेक्सनबाट विश्लेषण गर्दा जानकारी गराएँ भने भोल्युमबाट हेर्दा आज भोल्युम छ, माइक्रोमा भोल्युम छ, किन भन्दा एभरेज भोल्युमभन्दा तल भए पनि हिजोको भन्दा आज बाइङको भोल्युम बढी छ भन्ने कुरा राख्न चाहन्छु। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो, एकदमै सकारात्मक कुरा हो यो। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि यो स्विङ सुपर ट्रेन्डबाट हेर्दाखेरि यसले यता सेल सिग्नल दिएको रहेछ। अब यो पोजिसनल सुपर ट्रेन्डमा लगाएर हेर्दाखेरि कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। जस्तै 14 को ठाउँमा 10 यता 3 राख्नुभयो भने यसले सेल आज सेल दिएको रहेछ, आज यसले सेल दिएको रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता EMA 200 days तलै देखिन्छ। यस्तो अवस्था माइक्रो फाइनान्स सेक्टरको छ। अब चुकुलको रेसिस्टेन्ट भनेको त्यतैतिर छ, 5745 दोस्रो रेसिस्टेन्ट, पहिलो रेसिस्टेन्ट चाहिँ 5391 रहेछ भने सपोर्ट चाहिँ अलिक तलै रहेछ भन्ने कुरा राखिसकेपछि यता इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेडको यो पनि रेसिस्टेन्ट जोनमा पुगेको रहेछ। 1125 देखि 1225 मा यसको रेसिस्टेन्ट छ। किन छ भन्दा यतातिर धेरैचोटि यहाँ सपोर्ट जोन बनाउन खोजेको अवस्थालाई आज यहाँ गएर ठोकिएर यस्तो प्रकारको अप्पर स्याडो क्यान्डल बनाएको छ, बुलिस क्यान्डल छ। 9.81 अङ्कले यसको मूल्य बढेको छ। यो 0.5 भन्दा माथि जान सफल भएको छ। अब 0.5 पहिलो सपोर्ट हुन्छ भने तल झर्यो भने 1015 देखि 1060 यसको स्ट्रङ के हुन्छ त भन्दा सपोर्ट हुन्छ। फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि यो 0.618 मा सङ्घर्ष गर्दैछ, जुन 618 भनेको एकदमै स्ट्रङ पोइन्ट हो, गोल्डन रेसियो पोइन्ट हो भनेर हामीले पढ्ने गर्छौँ, त्यहीँ गएर ठोकिएको छ। त्यसलाई क्रस गर्न सफल भयो भने यो माइक्रोको यात्रा 1345 देखि 1415 पहिलाको हाईतर्फ यो जान सक्छ र पहिला हाई यसले 1492 सम्म बनाउन सफल भएको रहेछ। त्योभन्दा पहिला यो रेसिस्टेन्टलाई 1185 देखि 1225लाई तोड्न पर्यो। आज 1175 मा यसले क्लोज दिन सफल भएको छ। बजार भोलिबाट फर्कियो, बजारमा पोजिटिभ माहौल क्रिएट भयो भने यसलाई तोडेर अगाडि बढ्ला। यदि बजार नेगेटिभै भयो भने फेरि यहीँ ठोकेर यो तल यतातिर आउन सक्ने सम्भावना 1015 देखि 1060 सम्म आउन सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राखिसकेपछि अरू टुल्सबाट हेरौँ। भोल्युमबाट हेर्दाखेरि एकदमै राम्रो भोल्युम छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। त्यस्तै गरी सुपर ट्रेन्डको बेस लाइनभन्दा माथि छ। R1 भनेको 1275तिर छ। सुपर ट्रेन्डले यता चाहिँ बाई दिएको, अहिलेसम्म बाई भ्यालिडै छ। यो 14-2 को सेटिङमा पनि बाई भ्यालिडै छ, एकदमै राम्रो छ। सुपर ट्रेन्डबाट अहिलेसम्म सेल दिएको छैन। चुकुलको रेसिस्टेन्ट तपाईँले त्यहीँ देखिहाल्नुभयो 1196। चुकुलको सपोर्ट अहिले तलै देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यस्तो प्रकारको अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, नेप्से घटाइका कारणहरू, माइक्रो फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको आज मात्र रिपोर्ट पस्कन सफल इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो तपाईलाई भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र भिडियो हेर्ने, च्यानल सब्सक्राइब नगर्ने, हेरेर पनि भुल्ने काम नगर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला र बेल बटनमा पनि क्लिक गर्नुभयो भने हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँबाट यता आउनुहोस्, हामीलाई फलो गर्नुहोस्। हामीले यतातिर पनि विभिन्न प्रकारका पोस्टहरू गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार। ए रोनी छिटो आउनुहोस् त, ढिला भएछ रोनेश।